कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङ्गै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद। हजुरको बिहे भोज पनि खान पाइयोस्। 30 करोड यदि क्रस गर्यो भनेदेखि सरौतो फिल्म टिमको तर्फबाट हजुरको पार्टी जाने भयो, बिहे पार्टी हाम्रो तर्फबाट।
बिहे गर्नलाई दुला चाहिँ चाहिँदैन।
त्यो चाहिँ तपाईँहरू मिलेर खोज्नुहोस्।
स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ। हजुर थाहै नपाई फिल्म लाइन आइसक्नु भएको थाहै छैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ। अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो।
आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो। त्यो चाहिँ नेपालीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ, नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ।
सरौतो। सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैनथ्यौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। हाम्रो नेपाली समाजमा भोगिराखेको छ। बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बैरी भनिन्छ, लाटी भनिन्छ। जुन
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र छ सरौतो छ, त्यो चलचित्र पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद।
Thank you very much. Naresh भाइले बोल्न थाल्यो भने म त के बोलौँ बोलौँ जस्तो लाग्छ। त्यस्तो स्पष्ट नेपाली पनि छैन मेरो, त्यति मिलाएर बोल्नु पनि आउँदैन। तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। म त्यो चाहिँ I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको मात्रै हो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much. अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यो नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो 1982 साल। त्यहाँदेखि आएर आजसम्म यहाँ देख्दा मैले एउटै चिज देखेको छु, नेपालमा विकास भएको छ। विकास छैन भन्दै जसले बरबराएर पदीय मर्यादालाई तोडेर जे पाए त्यो बोलेर खालि नकारात्मक सोच राखेर हामीहरू अगाडि बढ्नु हुँदैन। आज तपाईँहरू आएर हामीहरूले यति हौसला प्राप्त गरेका छौँ कि म पनि झन्डै 4 दशक भयो यो चलचित्र क्षेत्रमा लागेर मलाई नौलो अनुभव भएको छ। आज मलाई खुसी लाग्यो तपाईँहरू यति साथ दिनुहुन्छ भनेर। अब समय भइसकेको छ नेपालीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ, नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो पनि के भन्दै भन्दा Jai Chandra Surya. Thank you so much. मेरो उडान छ अहिले, म भाग्नुपर्छ मधुजी। Thank you so much.
Thank you so much.
यहाँलाई धेरै धेरै
सञ्चालकज्यूलाई धन्यवाद। स्वाभाविक रूपमा सरौतो, सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरिता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैन थियौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। तर मलाई अलिअलि आउँछ पनि, हुन त सिक्या होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे, त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे। त्यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथगढमा बस्दाखेरि सित्तैमा सिकेको थिएँ, विकल्प थिएन, बोल्न पाइँदैन थियो। अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बैरी भनिन्छ, लाठी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु। जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ र यो कलाकारिता सेक्टरबाट दिन खोजेको छ। म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
छु। अब उहाँले जे जे फिल्म निर्देशन गर्नुभयो सबै फिल्मको नायक उहाँ, एक नायक, नायकहरू मध्येमा। अब उहाँको कुरो नगरेर म कसको गरौँ? यति सुपरहिट मान्छे भइसकेपछि तपाईँहरूले बोलिदिएको कुरोमा हाम्रो फिल्मले 15 करोड ग्रस गर, तपाईँहरूले 20 करोड गरोस् भनिदिनु भयो भने पनि कत्रो ठुलो हुन्छ कुरो। अब अहिले छ माया छपक्कैले सबतिर माया लगाएको छ, छपक्कै भएको छ। केही शब्द यहाँहरूका अतिथि देवो भव भन्दै यहाँहरूलाई।
Thank you. कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू, र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो। अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौँध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततोगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ, किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु, भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन, सायद त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीज्यूले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो, तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई धेरै नै।
हस्, thank you. यही वर्ष हजुरको बिहे भोज पनि खान पाइयोस्। 30 करोड यदि क्रस गर्यो भनेदेखि सरौतो फिल्म टिमको तर्फबाट हजुरको पार्टी जाने भयो, बिहे पार्टी हाम्रो तर्फबाट।
बिहे गर्नलाई दुला चाहिँ चाहिँदैन।
त्यो चाहिँ तपाईँहरू मिलेर खोज्नुहोस्।
मैले बोल्ने हो र? धेरै समय कम छ, यो बोल्ने काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सिर्जना जोशीज्यू, म धेरै अगाडिको मेरो हाकिमले पनि आज म गर्छु KTH 97.9 FM म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म लाइन आइसक्नु भएको थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छ माया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि मलाई हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउन भन्दाखेरि कति काम ए भइसक्यो यार छोडिदिनु भन्ने, तर उहाँले होइन नि त लिनुपर्छ फेरि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै होस् भन्दै क भन्दै होइन सबै त्यो भनी पनि नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामै लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु भनेको होइन सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मिहिनेत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। म त नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेको चाहिँ रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ। अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भइखान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि कतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे भयो, मन नलाग्दा हेरे भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ। हाम्रोभन्दा बढी व्यापार गरोस्, अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिम।